है देन्थामबाट। चाहिँ होइन रहेछ नाम है। जाउँ।
खुसी लाग्छ आफ्नो नेपाली गोर्खालीको चिनारी है, यो वेशभूषा पहिराउनु पाउँदा, लाउनु पाउँदा खुसी लाग्छ नि। गर्वको अनुभव गरिरहेको छु अहिले यो नेपालीको हाम्रो वेशभूषा लगाउँदा है। वेस्ट सिक्किमको सेकेन्ड डेको फोर्थ एपिसोडमा चाहिँ तपाईँलाई लगेर जाँदैछु सिङसोर ब्रिजतिर है, त्यतातिर हजुर लगेर जाँदैछु र हजुर मसँग जोडिरहनुहोस्, बनिरहनुहोस् सन्देश।
र के खानासाना भयो र अहिले हामी पेलिङको यो ट्राफिकको यो पुलिस बस्ने यो ट्राफिकको यो चेकपोस्टमा आइपुग्यौँ र यहाँबाट चाहिँ हामी देन्थाम निस्केर चाहिँ तपाईँको सिङसुर ब्रिज जाने है। र यहाँबाट देन्थामको दूरी चाहिँ 20 किलोमिटर अनि सिङसुर ब्रिजको चाहिँ डिस्टेन्स चाहिँ पेलिङबाट चाहिँ पर्छ यस्तै 28 किलोमिटर। ल त अब लाग्ने हो। आज चाहिँ दिन क्या अब रमाइलो र घमाइलो दिन भयो क्या, मजा आइरहेछ बाइक राइड गर्नु। ओके दर्शक नमस्ते सबैमा र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल दिपकिरण सेभेन एउटा यात्रीमा। र के कस्तो हुनुहुन्छ हजुर? सायद सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। र मौसमको अवस्था भन्नुपर्दा चाहिँ रमाइलो दिन भइरहेछ है, मजाको घाम लागिरहेछ, शीतल हावा भइरहेछ, ए प्रेयर फ्ल्याग्स फरफराउँदैछ, ड्राइभ स्लो स्कुल अहेड। यो सबै बस्ती एरिया रहेछ तर मजाको हाइजेनिक राखिएको चाहिँ हो भने बस्ती भए पनि। सडक चाहिँ तपाईँको पेलिङबाट यो दामथाङ जाने सडकको अवस्था भन्नुपर्दा चाहिँ कार्पेटिङ भएको सुव्यवस्थित सडक रहेछ, राम्रोसँगले कार्पेटिङ गरिदिएको रहेछ। यहाँ माथि स्कुल रहेछ नि त। अघि त्यहाँनिर त्यो पार्कमा क्या, त्यो बर्ड पार्कमा त्यहाँनिर बातचित गर्दा चाहिँ क्यान्टिनमा बातचित गर्दा त्यहाँ हिजोसम्म अस्तिसम्म चाहिँ पुरा पानी पऱ्यो अरे क्या, आज चाहिँ एकदम मजाले घाम लागिरहेछ भन्दै थियो त्यहाँनिर दाजुहरूले। Thank God है, यस्तो दिन भयो, खुसी लाग्यो। झरी परेको भए चाहिँ हरियो बिचुक हुने थियो। त्यो सेतो बादल, त्यो हरियो वनस्पतिले ढाकेको त्यो पहाड पर्वत चचुरहरू, तर केही मुनितिरको त्यो बस्तीहरू बसेको भिरालो जग्गामा क्या, त्यहाँ सडकहरू मजाको दामी भिरालो भयो भने यहाँबाट ओह्रालो हेर्दा रिङ्गटा लाग्दो रहेछ नि हौ। ल त लागौँ। अहिले चाहिँ अलिक शीतल भयो, अघि चाहिँ आमामा टन्टालापुर घाम, घमाइलो दिन त भयो तर टन्टालापुर घाममा फेरि ज्याकेट, दुईवटा ज्याकेट हो, चेस्ट गार्ड लगाउँदा त आमामा गरमले थकित भयो नि। ओके, र यहाँनिर एउटा वाटरफल्स रहेछ, दामी झर्ना। कुन चाहिँ झर्ना यहाँ सोधौँ है त, यहाँ पलकतिर यहाँदेखि चाहिँ अलिकति बाटो चाहिँ रफ रोड रहेछ, सायद यो ल्यान्डस्लाइड एरिया थियो होला सायद त्यो बर्खाको समयमा चाहिँ। यहाँ हाम्रो बाजे एकदम नेपाली टोपीमा आउनुभएको रहेछ, उहाँ आउँछ। बाजे यो कुन चाहिँ झर्ना हो? यो झर्नाको नाम के हो? छागो, छागे झर्ना है, यो छागे फल्स रहेछ। हुन्छ बाजे, होस्, धन्यवाद बाजे। हुन्छ, छागे झर्ना रहेछ है त यो, हेर्नुहोस् माथि छागे झर्ना, त्यो बहाव हेर्नुहोस् न झर्नाको दामी। बर्खाको समयमा चाहिँ यहाँको बसिटा यहाँ तलसम्म आउँछ भनेको सुनेको थिएँ मैले। सानो वाटर क्रसिङ अनि यहाँ काठले बनाएको साँको रहेछ। विश्रामले हामीले यहाँनिर किन बाइक एकदम तात्तिएछ नि त। दिदी यो सिङसुर ब्रिज यताबाट जान्छ है, यो देन्थामबाट कति टाढो?
हजुर। देन्तामदेखि निकै टाढै पर्छ, देन्ताम बजारदेखि
झन्डै कति बाइकमा कति लाग्छ होला पुग्नु?
15 किलोमिटरहरू लाग्छ हौ।
15 किलोमिटर है देन्थामबाट।
त्यस्तो लाग्छ।
यो तल देख्दै रहेको कुन कुन ठाउँहरू यो?
यो ऊ त्यो त हिगोङ होला।
सबै बस्तीहरू है यो वेस्ट सिक्किम है सबै है,
हजुर, सिक्किम हो त्यो सब।
साउथ त होइन, वेस्ट सिक्किम हो।
होइन होइन, सिक्किम।
यताबाट दार्जिलिङ त देखिँदैन नि है।
दार्जिलिङ पेलिङदेखि राति चाहिँ देख्छ।
यो माथि पनि सबै सिक्किमै है, सिक्किम है।
सबै सिक्किम हो। यहाँदेखि लास्ट उत्तरे यता लास्ट हो।
उत्तरे चाहिँ यता है,
त्यो सिङसर ब्रिजदेखि उतै हो।
उत्तरे झन् टाढो हो।
सिङसर ब्रिजदेखि उतै जानुपर्छ लास्ट हो। त्यो जुन चाहिँ जग्गा छ नि, सिङसर ब्रिज क्रस भएर उता जानुपर्छ।
हजुर हजुर, ए हुन्छ हुन्छ, हस् धन्यवाद।
तपाईँहरू चाहिँ कहाँको?
हामी दार्जिलिङ।
ए, दार्जिलिङ चाहिँ पेलिङदेखि राति देख्छ बत्तीहरू बलेको।
ए हजुर हजुर, हुन्छ हस्।
हामी पेलिङको नि।
ए हजुर।
अब त अब हजुर सिनेमेटिक सर्टको इन्जोय गर्नुहोस् है त। ल बाई। भनाइ छ देन्थामको चाहिँ यो मजाको क्या। अनि हामीले चाहिँ विशेष गरेर चाहिँ पेलिङलाई चाहिँ स्किप गरिसक्यो र देन्थामतिर प्रवेश गर्न लाग्यौँ। देन्थामको चाहिँ यो मजाको क्या, यो तल देख्दो रहेको सायद देन्थामको सानो बजार हुनुपर्छ मेरो विचार। ल
देन्थाम है भाइ, कति रहेछ अब? 30। अझै 5 थपिदेऊ न, 35 त राख्नुपर्छ। एयर प्रेसर अलिक चेक गरेको अगाडिको नि। ओके, मैले चाहिँ क्यामेरा यता माउन्ट गरेको छु, घरि यहाँनिर, घरि हेलमेटमा, घरि त्यहाँ भाइले स्टिकमा सिनेमेटिक सर्टको लागि। जोल भाइ, जोल भाइ यता कस्तो भइरहेछ तिमी त के हो अन्त, ओइलिरहेछौ त अन्त,
गरम।
थाक्यो क्या पुरा?
यता अघि त्यो दाजुले
यताबाट कि माथिबाट आउने? ऊ एकछिन देन्ताम welcome Dentam बजार यहाँ छ, यहाँ बहिनी बसिरहेको छ, बहिनीलाई सोधौँ। बहिनी तपाईँ यता देन्थामको हो?
म गेजिङको।
कहाँनिर?
गेजिङ।
गेजिङ। यो देन्थाम त यता हो बजार, अनि त्यो सिङसुर ब्रिज क्या कताबाट हो?
हजुर।
यताबाट है। ए देन्थाम निस्किनु पर्दैन,
पर्दैन, बजार त्यता हो, यता।
बर्मिकहरू जाँदा चाहिँ यो हो। भनेपछि नाम्ची जोरथाङ जाँदा चाहिँ यही बाटो जानु पऱ्यो है।
सोरेङ हुँदै जान्छ।
ए अँ, भनेपछि जोरथाङ जानु पऱ्यो भने माथिबाट यता आउनु पऱ्यो है सिङसुर ब्रिजबाट।
हजुर।
उत्तरीहरू चाहिँ त्यो कति टाढो हो सिङसुर?
उत्तरेहरू यहाँदेखि टाढो त टाढै नै पर्छ, अलिक बाटो रफ छ।
ए हुन्छ ल, thank you बहिनी। हो सोधेको राम्रो भयो त अन्त। ल त यस्तो रहेछ, यहाँ माथिबाट रहेछ नि त, राइट टर्न भएर देन्थाम बजार निस्किनु पर्दैन रहेछ साथीभाइहरू। यो सिङसुर ब्रिज जाँदा चाहिँ यहाँबाट चाहिँ राइट टर्न भएर उकालो जानुपर्दछ र बाटोको अवस्था चाहिँ अलिकति अप्ठ्यारो रोड रहेछ, खाल्डाखुल्डीहरू भएको, कालो हल्लोपत्री उत्तिएको त्यस्तो रहेछ सडकको अवस्था भन्नुपर्दा चाहिँ। दुईवटा बाटो छ बहिनी।
हजुर।
सिङसुर ब्रिज यताबाट हो, सिङसुर ब्रिजबाट उत्तरीहरू चाहिँ कति टाढो हो?
हजुर, यतैबाट। त्यस्तै 10 मिनट्स जस्तो लाग्छ।
10 मिनट साह्रै टाढो भएन रहेछ है। बाटो चाहिँ यस्तै छ, रफै छ है।
यताबाट पनि राम्रो छ।
कताबाट?
उयो पर चाहिँ अलिक राम्रो छ बाटोहरू।
ए अलिक राम्रो छ है।
हजुर।
तिम्रो नाम चाहिँ के हो?
यमुना प्रधान।
यमुना प्रधान। Thank you ल, भ्लगमा आउँछौ तिमी पनि। अब यो च्यानल सब्सक्राइब गर भाइ, तिमी पनि आउँछौ ल, खिचिराख न अहिले गर्नु एउटा भने सब्सक्राइबर बढाउन है। देन्थाम हो तपाईँ चाहिँ?
हजुर।
ल यमुना प्रधान है।
हजुर।
जमुना चाहिँ होइन रहेछ नाम है, जमुना यमुना है। ल thank you. ल रमाइलो गरिराख्नुहोस्, दुई दिनको जिन्दगानी मरेर लाने के छ र, सही होइन अगडा? सही होइन? सही हो भन न। हाम्रो यहाँ जोएल भाइ बोल्दै बोल्दैन के, बोल्दैन जोएल भाइ कि मलाई फेरि पछाडिबाट चाहिँ फेरि दादा यस्तो गर्नु पर्थ्यो नि हौ, तपाईँले यस्तो भन्नु पर्थ्यो नि भनेर मलाई सजेस्ट गरिरहेको हुन्छ क्या। ओके, र यहाँबाट सिङसोर ब्रिज छ, स्वागत छ सिङसोर रहेछ है, स्वागत छ तपाईँलाई सिङसोर पुलमा। र तपाईँको डेन्थामबाट सिङसोर पुल जाने जुन चाहिँ यो मार्ग छ नि, उकालो उकालो कालो अलपत्र उखेको र अप्ठ्यारो सडक र त्यस्तो अप्ठ्यारो नै होइन, तर अलिकति रेनी सिजनमा चाहिँ स्लिपरी हुन्छ रोड। ल त अब यहाँबाट चाहिँ स्ट्रेट रहेछ, यहाँबाट कालो अलपत्र ओछ्याएको रहेछ सडक। अब त अब लागौँ आए त। Okay friends, after riding 1.5 hour, 1.5 घन्टापछि हामी यो सिङसोर ब्रिजमा आइपुगे त। हेर्नुहोस् यहाँनिर पर्यटकहरू पनि देखिँदैछ। दिन न त घाम छ न त पानी छ, र ठिकैको शीतल भइरहेछ मौसमको अवस्था भन्नुपर्दा। सिङसोर ब्रिज भन्नु, सिङसोर ब्रिज पहिला जाने है उतातिर है। ओके, एकपटकमा एकल सवारी साधनलाई मात्र अनुमति दिइनेछ। सिङसोर ब्रिज रहेछ है यता यो। यहाँ पर्यटकहरू पनि धेरै देखिँदैछ, फोटो खिच्न एकदम मग्न र मस्त छन्। के ल त जाउँ।
ओके फ्रेन्ड्स, र हामी छौँ अहिले सिङसोर ब्रिजमा है। र सिङसोर ब्रिज चाहिँ सिक्किमको हाइएस्ट सस्पेन्सन ब्रिज हो अनि एसियाको चाहिँ सेकेन्ड हाइएस्ट सस्पेन्सन ब्रिजको सूचीमा पर्नजान्छ। र यसको चाहिँ हाइट चाहिँ तपाईँको 100 मिटर अनि लेन्थ चाहिँ तपाईँको 240 मिटर छ लेन्थ चाहिँ यसको। र खुबै सुन्दर र रमणीय स्थल छ। र यहाँबाट उता चाहिँ तपाईँको नेपाल बोर्डर छ है, बेङ्गाल नेपाल इन्डिया नेपाल बोर्डर माथितिर चाहिँ। र यहाँ तल हेर्नुहोस् मजाको यो पहाड पर्वतको ससुरहरू मजाले मजाको यहाँ तल बस्ती बसेको डाँडाकाँडाहरू हरियाली, साँच्चै दामी र रमणीय स्थल छ क्या। तपाईँहरू यहाँ अवश्य आउनु होला, एकदम रमाइलो लाग्छ है। गुड भाइब्स, अब एउटा डिफ्रेन्ट टाइपको एउटा फिल आउँछ क्या, मजा आयो यहाँनिर चाहिँ, शान्ति महसुस भयो, खुसी लाग्यो। ओके फ्रेन्ड्स, र तपाईँहरूलाई यो सिङसोर सस्पेन्सन ब्रिजको विषयमा जानकारी गराएपछि अब हजुर लगेर जाँदैछु तेन्जिङ शेर्पा पार्कतिर। आज तेन्जिङ शेर्पाको बर्थडे पनि रहेछ अनि अर्को कुरो तेन्जिङ शेर्पाको जीवनीको बारेमा पनि बुझ्नेछौँ। अनि बाटो फेरि अप्ठ्यारो छ, उकालो उकालो उक्लेर जानेछौँ। ल त अब लागौँ है तेन्जिङ शेर्पा पार्कतिर।
बोलीले तिमीलाई तर्साए नबोली नै बसौँ